नमस्कार दर्शकवृन्द, देश विदेशका आज मध्याह्नसम्मका ताजा टप 15 समाचारमा स्वागत छ। म जिना कार्की। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरहरू। विराटनगर स्थित नोबेल मेडिकल कलेजमा अतिरिक्त शुल्कको विरोधमा आन्दोलित विद्यार्थीहरूद्वारा आज कलेज सञ्चालक सुनिल शर्माको पुतला दहन। कलेज प्रशासनले लगातारको विरोधको बावजुद पनि मागहरूको सुनवाई नगरेको भन्दै आन्दोलनलाई थप सशक्त बनाउँदै लग्ने विद्यार्थीहरूको चेतावनी। नेपालमा पछिल्लो 10 दिनमा कोरोना संक्रमण दर करिब 9 गुणाले वृद्धि हुँदा परीक्षण भने फितलो। कोरोनाको नयाँ भेरिएन्टका कारण भित्रभित्रै संक्रमण समुदाय स्तरमा फैलिसकेकाले परीक्षण संख्या नबढाउने हो भने संक्रमणले विस्फोटक रूप लिने विज्ञको चेतावनी। नेपाल भारत सीमा नाकामा पछिल्लो केही दिन यता गरिएको परीक्षणमा कोभिड-19 संक्रमितको संख्या हरेक दिन बढ्दो अवस्थामा सम्भावित संक्रमितलाई राख्नका लागि बनाइने होल्डिङ सेन्टर कक्षले अझै बन्न सकेनन्। संक्रमितलाई सिधै घर पठाइँदा समुदाय स्तरमा संक्रमण फैलिँदै। स्थानीय तहमा पनि डेल्टा र ओमिक्रोन संक्रमण पुष्टि भएकाले समुदाय तहमै संक्रमण फैलिसकेको जनस्वास्थ्य विज्ञहरूको दावी। डेल्टासँगै ओमिक्रोन भेरिएन्टका संक्रमणका कारण तेस्रो लहरको संकेतहरू देखिएको विज्ञहरूको तर्क। आवश्यक नीति अवलम्बन गर्नुपर्ने सुझाव। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीभीटीलाई खारेज गर्ने तयारी गरी अर्को ऐनको तयारी। नयाँ विधेयक संसदबाट पारित भए सीटीभीटी खारेज भई संरचना प्राविधिक तथा व्यावसायिक शिक्षा र सिप विकास तालिम परिषद टीईभीटी को स्थापना हुने। कोरोना संक्रमणको जोखिमपछि प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार प्रवेशमा आजदेखि कडाई। सबै प्रकारका पास र अस्थायी परिचय पत्र खारेज। नयाँ स्थायी अस्थायी पास परिचय पत्रका लागि गृह मन्त्रालयको पूर्व सहमति लिनुपर्ने। नेपाल रेलवे कम्पनी लिमिटेडले करारमा भर्ना गरिएका कर्मचारीहरूलाई हटाएर नयाँ कर्मचारीहरूलाई ज्यालादारीमा भर्ती गरी रेल सञ्चालन सम्बन्धी तालिम दिन सुरु गरेसँगै विगतमा तालिम लिएका करारका कर्मचारीहरूद्वारा विरोध। विगतमा आफूहरूले पनि एक महिनाको तालिम लिएको र भुक्तानी समेत नदिई पुनः सोही तालिम अरूलाई दिन अनुचित रहेको तर्क। बालुवाटारको ललिता निवास सम्बन्धी जग्गा मुद्दालाई लुकाउन चाल चालिएको नेकपा एमालेका नेता भीम रावलको आशंका। अनुसन्धान पूरा गरेर अन्तिम चरणमा सरकारले प्रतिवेदनमा रोक लगाउनु सन्देहपूर्ण रहेको तर्क। लाङटाङ राष्ट्रिय निकुञ्जद्वारा स्थानीय बासिन्दालाई वन्यजन्तुको आक्रमण र कृषि क्षेत्रमा भएको क्षतिपूर्ति बापत 48 लाख राहत वितरण। वन्यजन्तुको आक्रमणबाट मानिस घाइते एवं घरपालुवा चौपाया तथा खेतबारीका अन्नबाली नोक्सानीको क्षतिपूर्ति बापत राहत प्रदान। आफू अपहरणमा परेको दावी गरेका बैतडीका एकजना शिक्षक स्थानीयको हत्या गरी भागेको खुलासा। सुर्नयाका डम्मर अवस्थीलाई ढुङ्गाले हानेर हत्या गरेपछि भाग्नका लागि 23 वर्षीय शिक्षक हरिश अवस्थीले आफू अपहरणमा परेको नाटक गरेको स्वीकारोक्ति। कपिल वस्तुमा श्रीमतीको हत्या गरी फरार रहेका आरोपित श्रीमान 7 वर्षपछि पक्राउ। श्रीमतीलाई मारेर जलाएर फरार आरोपित 23 वर्षीय मुलायम भन्ने सिकन्दर चमार पक्राउ। युवतीको हत्या गर्ने एक पुरुषलाई इलामबाट 20 वर्षपछि पक्राउ। धादिङको रुबी भ्याली गाउँपालिकाको तिप्लिङमा बाटो खन्ने क्रममा डोजर पुरिँदा 3 जना बेपत्ता। डोजर चालक सिन्धुपाल्चोकका आकाश तामाङ, सहचालक राजु तामाङ र स्थानीय धन तामाङ बेपत्ता। बार्सिलोनालाई हराउँदै Real Madrid Spanish super club फुटबलको फाइनलमा प्रवेश। साउदी अरेबियामा गैराती भएको सेमी फाइनलमा रियल मड्रिडले बार्सिलोनालाई अतिरिक्त समयमा 3-2 पराजित गर्दै फाइनलमा प्रवेश। छिमेकी मुलुक भारतमा कोरोना भयावह बन्दै बुधबार एकै दिन 2,45,525 जना नयाँ संक्रमित फेला। भारतको राजधानी नयाँ दिल्लीमा संक्रमण दर बढेर 26.22% पुग्यो। महाराष्ट्र, पश्चिम बंगाल, दिल्ली, तमिलनाडु र कर्नाटक सबैभन्दा प्रभावित 5 राज्यहरू। र चीनले कोरोना नियन्त्रणका लागि शून्य कोभिड नीति लागू गर्दै साङ्सी प्रान्तको सियान सहरमा मानिसलाई क्वारेन्टिनमा राख्न फलामको बाकस समेत निर्माण। ट्र्याक एन्ड ट्रेस रणनीतिका अनुसार पोजिटिभको सम्पर्कमा आउने मानिसलाई पत्ता लगाएर कडाइका साथ क्वारेन्टिन सेन्टरमा राखिँदै। जर्मनीमा एकै दिन 80,000 बढी संक्रमित फेला। आज मध्याह्नसम्मका टप 15 समाचार अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्सक्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।